डकेन्द्र सिंह थेगिमज्यूको व्यक्तित्व, उहाँको वास्तवमा एउटा खालको जुन लामो समयदेखिको सामाजिक गतिविधि व्यक्तिगत रूपमा शालीन हुनुहुन्छ। मैले देखेको एमाले र अब डकेन्द्र सिंह थेगिम लिम्बूजीको तीव्र प्रतिस्पर्धा, जनतारूपी भगवानले गर्ने फैसलालाई हर कसैले मान्नुपर्छ। यो चुनाव हो, चुनाव हो, चुनाव। अब दुर्गा प्रसाईजीको कता सुँगुरे राजनीतिको पनि हावा खुस्किया मैले देखेँ, वाहियात कुरा।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी इलाम क्षेत्र नम्बर 2 मा आएको छौँ, जहाँ पुन्य गौतम हुनुहुन्छ। काठमाडौँदेखि रातारात इलाम आइपुगेको छ दर्शकबिन। र उहाँ के को लागि आउनुभयो, कसो हो र इलाम 2 मा भेट्दै गर्दाखेरि आज चुनावी माहौलको अन्तिम दिनमा र यस्तो अवस्थामा पुन्य गौतम इलाम आउनुको रहस्य यहाँ के रहेछ त भन्ने कुरा उहाँसँग कुराकानी गर्छौँ। चुनावको माहौलको वरिपरि सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। मिलनले जित्ने हो कि सुहाङले जित्ने हो कि डकेन्द्रले जित्ने हो र काङ्ग्रेसले जित्ने हो कि भालेले जित्ने हो र मुडाले जित्ने हो भन्ने खालको चर्चा परिचर्चा त देशभरि छँदैछ। चुनावको प्रचार गर्ने आज सकिसकेको छ, आज 12 बजीसम्म मात्रै छ। स्वागत छ पुन्य सर।
एकदमै धन्यवाद देवेन्द्रजी, नमस्ते। तपाईँको डान्स पनि हेरेको थिएँ मैले, छमछमी नाच्नु भएको थियो, भाइरलै छ।
हजुर पुण्यजी, त्यो मेरो डान्स हेर्नुभयो, त्यो के को डान्स जस्तो लाग्यो तपाईँलाई? झट्टै।
होइन, तपाईँ अब मिडियाकर्मी हो, रमाइलो गर्नुहुन्छ।
हजुर
मिडियाकर्मीको एउटा धर्म दायित्व भनेको न्युट्रालिटी कायम गर्ने, तटस्थता।
हजुर
अब त्यसमा तपाईँ अगाडि नै हुनुहुन्छ होला।
हजुर,
तपाईँ फेरि अब पूर्वाञ्चल मात्रै होइन, देशैको एउटा रेपुटेड जर्नलिस्ट हुनुहुन्छ।
तपाईँ त देखिराख्नु भएको छ नि माहौलहरू, अब कसले जित्छ जस्तो आकलन गरिराख्नु भएको छ अहिले?
म नेकपा एमालेका युवा लोकप्रिय र देशले खोजिरहेको चेहरा श्री सुहाङ नेम्बाङजीले जित्नुपर्छ भन्ने आह्वान र अपिल गर्नको लागि इलाम आएको छु।
हजुर हजुर
हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले तपाईँसँग मैले यो बातचित गरिरहेको केही समयपछि एउटा सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। तपाईँले अघि पेट बोली पो भने जस्तै हामी 11th आवरमा यो भूतले खाजा खाने टाइममा इलाममा छौँ। यो अन्तिम घडी हो र यहाँ कोही पनि नास्त्रे दमसहरू फेल खाने अवस्था देखाएको छु। कुनै पनि रिठे झाँक्रीको भविष्यवाणी यसै होला भन्न सकिँदैन। हिजो हुन त नेकपा एमालेलाई उत्साहित गर्ने गरी प्रायः सबै ठाउँको मत परिणामको एक्जिट पोल मिलाएको सेतो पार्टीले सुभाष नेम्बाङजीको सुपुत्र श्री सुहाङ नेम्बाङजी विजय प्राप्त गर्नुहुन्छ भन्ने एउटा मत सर्वेक्षण गर्यो।
हजुर,
तर एउटा कुरा म के भन्छु भने सुहाङ नेम्बाङजीले जित्नुपर्छ, राम्रो हो, तर यसको मतलब अरू उम्मेदवारहरू पनि एक से एक हुनुहुन्छ। खास गरी नेपाली काङ्ग्रेस जसले भ्रष्टाचार र पापाचारमा रेकर्ड तोडेको छ, नेपाली काङ्ग्रेसलाई चाहिँ जनताको सपोर्ट भएको म देख्दिनँ। ठुलो पार्टी भए पनि यसपटक पनि काङ्ग्रेसले फेरि हारको नयाँ रेकर्ड एउटै उम्मेदवार दुई दुईचोटि हार्दै हुनुहुन्छ। अब यहाँ मैले देखेको सुहाङ नेम्बाङ भर्सेस डकेन्द्र सिंह लिम्बू थेगिम नै मुख्य प्रतिस्पर्धीको रूपमा मैदानमा आउनुहुन्छ। म
मुडा च्यानलको पहिचानको चाहिँ म आवाज उठाउँछु भनेर उठिराख्नु भएको छ होइन? र डकेन्द्र सिंह थेगिमलाई चाहिँ तपाईँले कस्तो लाग्छ अब?
उहाँ लामो समय राजनीति गरेर समाजमा भिजेको व्यक्तित्व, व्यक्तिगत रूपमा म उहाँको रेस्पेक्ट गर्छु। मैले आजसम्म जीवनमा यति रहस्यमय चुनाव अझसम्म देखाएको छैन। यतिसम्म भयो कि मैले हिजो आफूले व्यक्तिगत रूपमा यो दमक क्षेत्रमा 50 जनासँग सोधेँ, इभन इलामको मतदातालाई फोन गरेर सोधेँ, उनीहरू कन्फ्युज छन्, के हो के हो भन्छन्। तर मलाई के लाग्छ भने यहाँको मुख्य प्रतिस्पर्धा भनेको सुभाष नेम्बाङजीको सुपुत्र सुहाङ नेम्बाङ, नेकपा एमालेको उम्मेदवार भर्सेस डकेन्द्र सिंह थेगिम, त्यसपछि अब मिलन लिम्बू काङ्ग्रेस र मिलनजी त्यसपछि पछ्याइरहनु भएको भन्ने अनुभूति हुन्छ। अब मेरो अनुमानभन्दा फरक पनि हुनसक्छ, तर
होइन, मिलनजीले यसबाजी जित सफल पार्छौँ भनेर त खुदै गृहमन्त्री चाहिँ रवि लामिछाने पनि यहाँ आउनुभएको छ, यो इलाम 2 मा अहिले नि यहीँ हुनुहुन्छ होइन? अनि उहाँहरूको त जित सुनिश्चित छ भनेर चाहिँ ठोक्क गरिएको छ त।
मलाई त कहिलेकाहीँ नि राजनीतिमा चलाख मान्छेहरूको चलाख चाल जस्तो लाग्छ। के रविजी पनि यही चाहनुहुन्छ कि यहाँ नेकपा एमाले जितको नतिजा निकालोस्? राजनीति हो, भोलि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एकता हुन्छ कि माओवादी र एमालेको बिचमा हुन्छ भन्ने थिएन। श्री आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले मुडाको उम्मेदवार श्री डकेन्द्र सिंह थेगिमलाई समर्थन गरेको अवस्था छ। त्यो हिसाबले उहाँलाई कमजोर क्यान्डिडेट सोच्नु हुँदैन। म पनि यसो त्यहाँ श्रम शिविरमा ढुङ्गा बोक्न जाँदैछु, मैले कमिटमेन्ट गरेको छु। मित्रता आफ्नो ठाउँमा छ, राजनीति आफ्नो ठाउँमा छ। याद गर्नुहोला, जस्तो तपाईँ र म मित्र छौँ भने हाम्रो मत एउटै हुनुपर्छ यो जरुरी छैन। एका घरको दाजुभाइको पनि फरक हुनसक्छ के। यो डेमोक्रेसी हो नि त, डेमोक्रेसी भनेको अटोक्रेसी होइन। मलाई जहाँसम्म लाग्छ यस पटक चिलिमले घ्याम्पो फुटायो भने अथवा डार्क हर्सले आश्चर्यजनक नतिजा निकाल्यो भने पनि आश्चर्य मान्नु पर्दैन। मैले फेरि नेपाली काङ्ग्रेसलाई धेरै कम आएको पनि भनेको छैन, किनभने नेपाली काङ्ग्रेसले यो 48 घन्टाको मौन अवधिमा यसरी सेटिङ गर्छ, देशभरिको मत परिणाम उसले एकदम अनर्थ रूपमा उल्टाएको घटना पनि छ। किनभने पैसाको खोलो बगाउने कुरोमा त नेपाली काङ्ग्रेसमा महारत छ। यहाँ ठाउँ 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 कुठाउँ इलामलाई भ्रष्टाचारको अखडा बनाएर लुट खसोट गरेको, यहाँ सिमलतरु काण्डदेखि यहाँ मेयरहरूको भ्रष्टाचारका कुराहरू, अख्तियारसम्म पुगेका फाइलहरू, यी सारा विवरणहरू र गगन थापाको अनैतिक राजनीति पनि चरिनाङ्गो भएको छ। म गगन थापालाई ओपन च्यालेन्ज गर्न चाहन्छु, तपाईँले के भन्नुभयो यहाँ आएर? तपाईँलाई म सम्झाउन चाहन्छु, सुभाष नेम्बाङजीको छोरो हुनुको नाताले सुहाङ नेम्बाङले चुनाव लड्ने मौका पाए। यो राजतन्त्र हामीलाई स्वीकार्य छैन। हामी गणतन्त्रका मानिसहरू हौँ, लोकतन्त्रका मानिस हौँ भन्नु हो। ए गगनजी, तपाईँको धोती त्यहाँ खुस्क्यो, लङ्गौटी पनि उत्रियो, तपाईँ चरिनाङ्गो हुनुभयो। तपाईँसँग I to I contact गरेर कुरा गर्छु र सके 84 अगाडि मध्यावधि वा 84मा त तपाईँ र मेरो भेट हुन्छ। काठमाडौँ निर्वाचन क्षेत्रबाट म र तपाईँको टक्कर पर्दैछ। तपाईँलाई मैले अपसोच हुनेछ कि 5000 मतले कम्तीमा हराउनु पर्नेछ। यो विषयमा म नेकपा एमालेको तर्फबाट सूर्यध्वजा बाघ उम्मेदवारको रूपमा अगाडि आएँ भने पनि रविजीले पनि मलाई सहयोग गर्ने वचन दिइसक्नु भएको छ त्यो क्षेत्रबाट। त्यस कारणले गर्दाखेरि तपाईँलाई सोध्न चाहन्छु, अनि अभिषेक सिंह चाहिँ कसको छोरो रे? पृथ्वीबहादुर सिंहजीको होइन। पृथ्वीबहादुर सिंहजी जो काङ्ग्रेसको स्वर्गीय प्रदेश सांसद हुनुहुन्छ, जसरी सुभाष नेम्बाङजीको छोरालाई तपाईँ राजकुमार भन्नुहुन्छ भने तपाईँले आफ्नो उम्मेदवार देख्नु भएन, तपाईँको आफ्नै सांसद, स्वर्गवासी सांसद पृथ्वीबहादुर सिंहको छोरो अभिषेक सिंह उठ्दा चाहिँ राजतन्त्र नआउने, तपाईँले भने जस्तो यहाँ राजतन्त्र आउने हुन्छ, डबल स्ट्यान्डर्ड यस्तो हुन्छ।
पुण्य दाइ, पुण्य दाइ, मुढाले जित्छ, मुढाले, मुढाले, मुढाले
हजुर,
मुराले जित्छ भन्दै
जित्छ, मुढाले,
ए हाम्रो को बोल्नु हो?
पछाडि त।
मुढाले जित्छ, मुढाले, जय मुढा।
होइन, अब यस्तो अब अचानक उहाँ कहाँबाट आउनुभयो होइन, जे होस् अब यो डेमोक्रेसी हो, डेमोक्रेसीमा आफ्नो भर्डिक्ट राख्न पाइन्छ। मैले नेकपा एमाले विजय गर्छ भनेर भनिरहँदा अरू साथीहरूलाई आफ्नो पक्षमा बहस पैरवी गर्ने अधिकार पनि हुन्छ।
तर पुण्य
मैले यति कुरो भने यसपालि यहाँ सबभन्दा नराम्रो वज्रमुक्का चाहिँ नेपाली काङ्ग्रेसले चाख्दैछ र डम्बर खड्काजीले यो इतिहास बनाउँदै हुनुहुन्छ। तर काङ्ग्रेसलाई फेरि अर्को एङ्गलबाट हेर्नुपर्छ। जस्तो इलामको जनताले मत बेच्दैनन्, म ढुक्क छु, तर यो डार्क हर्स के अँध्यारो औँसीको रातमा घोड दौड प्रतियोगिता भयो भने कालो घोडा दौडिएको देखिँदैन, तर नतिजा उल्टो के।
सर, म तपाईँलाई अलिक चित्त नबुझेको क्वेसन, जब तपाईँले भन्नुहुन्छ पहिलो चाहिँ एमाले सुहाङ आउँछ, दोस्रो चाहिँ डकेन्द्र सिंह स्वतन्त्र उम्मेदवार आउँछ भनेर भन्नुभयो, काङ्ग्रेस र घन्टीले तल झार्नुभयो नि त तपाईँ त।
यस्तो मैले ज्ञानेन्द्र साईजीको जस्तो अनैतिक कुरा गर्न पनि सुहाउँदैन। उहाँ के भन्नुहुन्छ भने सुमना श्रेष्ठजीसँग भोट माग्नुहुन्छ बिचरा। अब मैले यहाँ आएर हुँदै नभएको मतदाता भोटर लिस्टमा नाम नभए मान्छेलाई भोट दिनु भन्न मिल्छ? एक त अब सुहानाजीको आलोचना गर्ने नैतिक अधिकार पनि छैन, उहाँ रविजी विरुद्ध कन्दनी कसरी लाग्नु भएको छ। तपाईँलाई यति कुरा भनौँ कि रविजी जस्तो महाचतुर व्यक्तिले मिलनजीले जित हार गर्दा केही फरक पर्दैन, एमाले जितोस् भन्ने सदिच्छा राख्या हो कि? केन्द्रीय राजनीतिमा केही भन्न सकिँदैन। हेर्नुहोस्, तपाईँलाई एउटा म उदाहरण दिन्छु, गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराई हराउने गरी त्यहाँ सेटिङ गर्नुभएको थियो।
फेरि त्यसो भनिराख्दाखेरि फेरि घन्टीकोले सबैले एमाले भोट हाल्ला नि फेरि।
त्यसको आधार छ, म तपाईँलाई भन्छु, घन्टीको उम्मेदवार कमजोर हुनुहुन्छ, याद गर्नुहोला। उहाँको पोलिटिकल ब्याकग्राउन्ड, उहाँको सामाजिक ब्याकग्राउन्ड स्ट्रङ त्यति देखिएन, माफ गर्नुहोला। किन देखिएन भने राजनीतिमा जिम्मेवारी जवाफदेहिता हुन्छ। उहाँले उम्मेदवार डिक्लेयर गर्नुभन्दा 48 घन्टा अगाडि के भन्नुभयो, कहाँ म राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छु, ओल्ला घरको नरे पल्ला घरको सरे हुन्छ भन्नुभयो। आखिर नरे त सर त देखिहाल्नुभयो तपाईँले। अर्को कुरो, यो बाहुन छेत्रीवाला जुन अहिले हङ्गामा मचिरहेछ होइन, बाहुन छेत्री भेटिन्छ, रगत पिइन्छ आदि इत्यादि के घाँटी भेटिन्छ टाइपको। अब त्यो मैले त हाइपोथेटिकल होला कि भनेको, मलाई एउटा साथीले स्क्रिनसटै पठाइदिनु भयो।
उहाँले कतातिर माओवादी कालमा लेख्न भ्याउनु भएको रहेछ।
हो।
मैले रविजीलाई भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका जति त्यो मलाई स्क्रिनसट पठाइदिनु भएको छ एकजना साथीले, म तपाईँलाई सो अप गर्न सक्छु।
ए मिलनजीले लेख्नुभएको रहेछ। ए हजुर,
अनि अर्को कुरो के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई मैले काठमाडौँमा पनि भनेको थिएँ कि तपाईँहरूको उम्मेदवार साह्रै कमजोर हो, कमजोर उम्मेदवार, कमजोर अपरिपक्व पनि होइन।
परिपक्व होइन भन्नु खोज्नुभयो कि के हो?
दोस्रो कुरो भनेको उहाँमा कुटकुट माओवादी प्रवृत्ति भरिएको छ। तेस्रो कुरो भनेको उहाँ रमेश खरेल बन्न सक्नुहुन्छ। रमेश खरेलको के हो, दुई दुई ठाउँबाट हार्नुभयो, त्यसपछि अहिले रविजीको सबभन्दा कट्टर आलोचक हुनुभयो। मैले देखेको कुरा के भने म नेकपा एमाले हुनुको दायित्व बोध गर्दै नेकपा एमालेको उम्मेदवारले जितोस् भन्ने मेरो भावना हुन्छ, तर अरू उम्मेदवारलाई म कम आँक्दिनँ। डकेन्द्र सिंह थेगिमज्यूको व्यक्तित्व, उहाँको वास्तवमा एउटा खालको जुन लामो समयदेखिको सामाजिक गतिविधि राजनीतिबाट आउनुभयो, व्यक्तिगत रूपमा शालीन हुनुहुन्छ। मैले देखेको एमाले र अब डकेन्द्र सिंह थेगिम लिम्बूजीको तीव्र प्रतिस्पर्धा। यहाँ त राजनीति भनेको चाहिँ फेरि कस्तो अचम्मको कुरो हुन्छ भने नि, यहाँ चिलिमले घ्याम्पो फुटाइदिन सक्छ, नपत्याउने खोलोले बगाइदिन सक्छ। त्यही भएर म तपाईँलाई के भन्छु भने यो चुनाव हो, चुनाव हो, चुनाव। अब दुर्गा प्रसाईजीको कता सुँगुरे राजनीतिको पनि हावा खुस्किया मैले देखेँ होइन, हावा होइन।
उहाँको त राम्रै माहौल छ त दुर्गा प्रसाईको त,
उहाँलाई मैले च्यालेन्ज गरेको थिएँ, तपाईँमा हिम्मत र दम छ भने इलाममा गएर उठ्नुहोस्, किनभने नजिकै हो नि त इलाम भने, होइन।
उठ्ला नि फेरि आएर फेरि झ्याप्पै
कहाँ अब उठेर हुन्छ, अब त थचारिने हो किन,
होइन। 84मा तयार गर्दै हुनुहुन्छ नि उहाँले पनि, एउटा माहौल बनाउँदैछ दुर्गा प्रसाईले पनि,
होइन ठिक छ। तर उहाँका फन्टुस कुराहरूको हावा खुस्किसकेको छ, बेलुन खुस्किसक्यो। अब उहाँ एउटा कुरा सुन्नुहोस्, सुन्नु न मेरो कुरा।
होइन समर्थन धेरै छ दुर्गा प्रसाईको पनि। उहाँ 84मा
उहाँले कसलाई भन्न बाँकी राख्नु, उहाँ को हो त आखिर? उहाँले कसैको आलोचना गर्न बाँकी राख्नु भएको छैन। रविजीलाई चोकचोकमा चारवटा श्रीमती राख्ने, अमेरिकामा सहकारी जति देख्नै नहुने ठग्ने, यो ऊ भन्नुभएको छ, कुन बन्दुक काण्ड रहेछ, त्यसपछि आग बबला हुनुभयो। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको विषयमा त उहाँले यति घटिया कुरा गर्नुभएको छ, त्यो सुन्नै पनि वाक्क लाग्छ।
डराउने नडराउने बाघ भन्छ त, कुमायोग भन्छ त दुर्गा प्रसाई त।
उहाँ त मान्छे हुनै बाँकी छ त। बाघ भनेपछि त जनावर भएन, चिडियाखानमा हुन्छ बाघको स्थान, तर बाघ फेरि नरबक्सी भयो भने बिताउँछ।
किन तपाईँहरूलाई पछाड्छ कि भन्ने डर हो तपाईँहरूलाई?
मैले भन्न खोजेको पछार्ने होइन, उहाँको राजनीतिक ब्रान्डिङ भएन के, उहाँ राजनीतिक भेलु बाजेको रूपमा आउन खोज्नुभयो। मैले देखेको कुरा तपाईँलाई भन्दैछु। अहिले ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईको क्याटेगोरी उस्तै उस्तै भएको छ। जुम्लाका मान्छे भयङ्कर पछुताएका छन्। फेरि यिनीहरूको चलाखी चाहिँ के रहेछ भने गगन थापा र ज्ञानेन्द्र शाहीको एउटा समान विशेषता के रहेछ भने राजन भट्टराईले जति पनि विकासको संरचना बनाउनु भयो, भिडियो खिच्ने बेला गगन पुगिहाल्ने, सर्लक्क डकुमेन्ट्री बनाइदिने, मैले खिच्या भनिदिने। ज्ञानेन्द्र शाहीले तातो भुतो केही गरेको छैन जुम्लामा, त्यहाँ छिरिङ र एमालेका उम्मेदवार अथवा त्यहाँका स्थानीय जनप्रतिनिधिले गरेको काम काठमाडौँबाट भिडियो खिचेर मेरो भनिदिइहाल्ने, उताबाट भिडियो खिच केटा हो भनिदिने, पठाइदिने। म एउटै कुरा तपाईँलाई भन्न चाहन्छु, यहाँ धेरै कुरा नगरौँ। दुर्गा प्रसाईजी, तपाईँ यो आधारमा राजनीति गर्नुहुन्न। राजनीति भने अलिक गम्भीर कुरा हो, तपाईँ ख्याल गर्नुहोला, मतदातामाथि क्रूर ठट्टा गर्नु हुँदैन। अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ, जस्तो अब चुनावमा केन्द्रित हौँ न।
होइन, अब सर्टिसमा जाउँ, अब हामी अन्तिममा छौँ होइन पुण्य सर। तपाईँ विशेष गरी इलाममा आज लगभग प्रचारको अन्तिम दिन पनि हो र अन्तिम घडीमा भेट भयौँ हामी। पर्सिको दिन त यहाँ मैदानमा लडाइँ नै हुनेवाला छ होइन। त्यस कारणले कसले बाजी मार्ने भनेको त जनताको हातमा छ। यस बाजी जनता राजा भएको छ होइन। अब माग्दै हिँडेछ, लुख्रुक लुख्रुक गर्दै के अरे घर दैलोमा पुगिरहेछ होइन।
नि अनि चुनावमा त जनतै राजा हो, जनता नै प्रमुख हो।
तपाईँले भन्नुभयो परिपक्व नै छैन भनेर चाहिँ सुवाङलाई पनि भनिरहेछ, ऊ पनि लुख्रुक लुख्रुक घर दैलोमा पुगिरहेछ। रवि लामिछाने गृहमन्त्री समेत अर्काको यहाँ जस जनताको चाहिँ घर दैलोमा चाहिँ नमस्ते हे गर्दै यहाँनिर खेतबारीमा मिलनजीले ऊ के अरे मकै गोड्दै गरेको, मकैबारीमा डान्स अथवा च्याब्रुङ बजाउँदै गरेको भिडियोहरू आउँदाखेरि त तपाईँहरू नेता, तपाईँ पनि एउटा नेतै हो र तपाईँहरू नेता नै झुटे हो भनेर जनताले आकलन गरिसक्यो। त्यस भएर राजा छ जनता। पर्सिको दिनमा कसले भोट बजार्छ भनेको पनि आकलन राम्रोसँग आएको छैन नि त, अलिक अलमल छ यो इलाम।
ए मित्र, यस्तो हो कि हामी भनेको कस्तो हो भने म इलामको मतदाता पनि होइन, म इलामवासीको लागि आह्वान र अपिल गर्न आएको हो। मैले कुरा लुकाएको छैन, म नेकपा एमालेमा छु, मेरो दायित्व धर्म निर्वाह गर्न आएको छु। कुरा बुझ्नुभयो नि। अब यहाँनिर राजनीतिमा कस्तो अनैतिकता भयो भने आफूले प्रेम गरो, गर्लफ्रेन्ड बनायो कसैलाई, अनि त्यो केटीले अन्त सिन्दुर हाली अरूको मङ्गलसूत्र लगाई अन्तै ऊ गई भने ए त्यो त दुई खत्तम केटी हो, त्यसको त भरै छैन, कल गल हो, त्यो नगरवधु हो भनेर बदनाम गर्न पाइएन क्या। मैले भन्न खोजेको सुहाङ नेम्बाङजीलाई उम्मेदवार बनाउन पहिलो प्रयत्न कसले गर्यो? मिलन लिम्बूभन्दा अगाडि, त्यो त सबैलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पटक पटक सुहाङजीसँग एप्रोच गरियो, उहाँले पनि यो कुरा कतै भन्नुभएको छ, याद गर्नुहोला। अब उहाँहरूले गर्दा चाहिँ त्यहाँ वंशवाद नहुने, डबल स्ट्यान्डर्ड पनि हुनु भएन। पृथ्वीबहादुर सिंह चाहिँ को छोरो अभिषेक सिंह उठ्दा चाहिँ त्यहाँ वंशवाद नहुने, याद गर्नुहोस् है। प्रदेशमा उठ्दा गगन थापा कुन मुख लिएर हिँड्छन्, किन ट्याउ ट्याउ गर्छन्? उनले 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा देशको महत्त्वपूर्ण सूचना बेचेको हो कि होइन? अनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर राजकुमार रौनियार नियुक्त गर्दाखेरि पैसाको कति चलखेल भएको छ? अनि त्रिचन्द्र क्याम्पसको सोभियो सभापति हुँदाको बेरोजो फर्सट भयो कि भएन? याद गर्नुहोला। अनि स्वास्थ्य मन्त्रालयको सामग्री खरिद गर्दा भएका घोटालाको विषयमा तीन ठाउँमा बाइक स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्ने गगन थापा आज करोडौँको गाडी फेरि फेरि कसरी चढ्छन्? उनको यो साम्राज्यवादी हैसियत कसरी हो र? याद गर्नुहोला गगन थापाजी, तपाईँको विषयमा पनि जनतालाई सबै कुरा थाहा भइसकेको छ। र याद गर्नुहोला गगन थापाजी, तपाईँ जब यो भनिरहनु भएको छ कि सुभाष नेम्बाङको छोरो हुनु नै सुहाङ नेम्बाङको अयोग्यता हो, किनभने यहाँ राजतन्त्र चल्दैन, यहाँ लोकतन्त्र छ भनिरहँदा तपाईँलाई के हामीले झाँको झार्नुपर्ने हो? तपाईँले जनतालाई त्यति उल्लु बनाउने, बेवकुफ बनाउने, वाहियात बनाउने, अनि त्यसपछि थाङ्नामा सुताउने, अनि तपाईँले अभिषेक सिंह उठिरहँदा यो भन्न सक्नुपर्छ कि काङ्ग्रेसले पनि राजतन्त्र अनुमोदन गर्यो कि त्यो भन्नु पर्यो? हामी पनि उस्तै बेवकुफ हो भन्नु पर्यो। आफू चाहिँ बझाङमा त्यही स्वर्गीय पिताको सन्तान उठाएर अनि जिताऊ भनेर आह्वान गर्ने, यहाँ आएर चाहिँ अनि वंशवाद हुन्छ? वाहियात कुरा।
ल पुण्यजी, हस् त है, तपाईँको समय अब यहाँ तल हामी अब कार्यक्रममा भेटघाट हुन्छ है त।
Thank you Devendraji. यस्तो क्या देवेन्द्रजी, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, सबै राम्रो छ होइन?
हजुर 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 हजुर
यो भिडियो चाहिँ 15 गते मात्रै होइन, 16, 17, 18, अर्को वर्ष 20औं वर्ष हेर्छन्।
हजुर
हामीले भिडियो गर्दाखेरि एकदम हुन त मतदाता प्रभाव पार्ने एउटा कुरा होला, मौन अवधि छैन, तर यो भिडियो चाहिँ तपाईँमा म बुढो भएपछि पनि हेर्दाखेरि हाम्रो फलाना ठाउँमा चुलाचुली नजिकै गरेको यो इन्टरभ्यूमा हामीले क्या ठिक कुरा गरेका थियौँ है भन्ने चाहिँ परोस् है, किनभने अब 72 घन्टामा यो भिडियोको सत्यापन पुष्टि हुन्छ।
हस् ल, धन्यवाद।
धन्यवाद। र यो क्षेत्रको हाम्रो एकदमै प्रतिष्ठित समाजसेवी, एकदमै युवा व्यक्तित्व कुमार राईजी, जो असाध्यै राम्रो हुनुहुन्छ, भविष्यमा मैले उहाँलाई त मन्त्रीको रूपमा देख्न चाहेको छु।
हस्, धन्यवाद धन्यवाद। हजुर
हाम्रो टिकटकमा चर्चित हाम्रो अमृतजी पनि अहिले गतिविधि गर्दै हुनुहुन्थ्यो, तपाईँ यसै पनि भाइरल हुनुभएको छ, आफ्नो कुरा हो, तर जे होस् मित्रता कायम रहोस्।
हजुर,
धन्यवाद।
धन्यवाद।